हेलो नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो र्यान्डम भिडियोमा। र यहाँ ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो होला र मैले चाहिँ यहाँको भिडियोहरू एकदमै धेरै राखिराखेको हुन्छु। अनि यहाँनिर चाहिँ ह्यान्डिक्राफ्ट सामानहरू बन्छ र पहिलाको भिडियोहरू हेर्नुभएको छ भने अभियसली थाहा पाउनुहुन्छ। र आज पनि म यहाँ आएर भिडियो बनाउने मात्रै होइन, म चाहिँ आज चाहिँ म सिक्नको लागि आएको छु। र म चाहिँ एकदमै फर्स्ट टाइम हो यहाँ सिक्नलाई आएको। बस्दा बस्दा एकदमै बोर भएको कारणले गर्दा अब म पनि सिकौँ न त भनेर चाहिँ म हाम्रो भाउजूसँग सिक्नको लागि आएको छु। र त्योभन्दा अगाडि चाहिँ म यहाँ बनेको सामान देखाउँछु है त तपाईँहरूलाई। सबैभन्दा मलाई राम्रो लागेको यहाँ सामान हेर्नुहोस्, कस्तो राम्रो क्युट यो मोती भरेको यो सिलाम साकमा छ कि यो दुईटा येलो र ब्ल्याक कम्बिनेसन एकदमै सुट भएको जस्तो लाग्यो मलाई है। र हेर्न सक्नुहुन्छ यस्तो वाउ के यो सिलाम साकमा है। र मसँग अरू पनि छ यसको, यो पनि मोती भरेकै हो है, तर डिजाइन चाहिँ फरक छ है त। दुईटाको डिजाइन के डिफ्रेन्ट पाउनुभयो भन्नु है त है। कस्तो राम्रो छ क्या है सिलाम साकमा। र म पनि अब बस्दा बस्दा एकदमै झ्याउ लागिसक्यो क्या मलाई पनि है। अनि त्यसपछि यो चाहिँ हाम्रो भाउजूले बनाउनुहुन्छ नि त, त्यही भएर चाहिँ म यो बनाउनलाई चाहिँ सिक्न आएको छु। तर आज चाहिँ म सिम्पल तरिकाले नै सिक्छु, यो चाहिँ अलिकति गाह्रो नै हुन्छ है त। यहाँ अर्को कलर पनि छ। ल यो चाहिँ पिङ्क कलर है त, पिङ्कमा मोती भरेको एकदमै राम्रो छ है। ल अब यो यतिको राम्रो फिनिसिङ दिन चाहिँ म सक्दिनँ, म आज मेरो फर्स्ट डे हो, म चाहिँ सिक्दैछु भर्खरै। अब जसो तसो जसरी पनि अब मैले पनि सिक्नै पर्छ जस्तो लाग्यो है। यति धेरै प्रोडक्टहरू बनिरहेको हुन्छ, भ्याइ नभ्याइ हुनुहुन्छ हाम्रो भाउजूलाई। अब यो सिलाम साकमा मात्रै होइन नि त, अरू सामानहरू पनि एकदमै धेरै अर्डर आउने बन्ने गरेको छ नि त। त्यही भएर चाहिँ मैले पनि अलिकति सजिलो चाहिँ यही हुन्छ जस्तो लाग्यो र मैले पनि सुरु गरेको छु। र मैले चाहिँ यहाँनिर अघि आएर सुरु गरेको छु सिलाम साकमा बनाउनलाई। यो सानो पिचुकाने सिलाम साकमा बनाउन सिक्दैछु। यो चाहिँ भर्खर सुरु। के ल्याउनु भयो? यहाँ भिडियो बनाउँदैछु पख्ने ल, अनि भर्खरै सुरु गर्दैछु। अब कस्तो हुन्छ फिनिसिङ पछि। अनि त्यसपछि यही हो, आज चाहिँ म सिक्नलाई आएको।
अनि खानु ल्याइदिएको नि तपाईँलाई।
ल ल खान्छु म है। अनि त्यसपछि यहाँ चाहिँ छ यो बन्ने कम्पनी नै भनौँ न, गोदामै भने पनि हुन्छ यी सामानहरू यस्तरी है, उलनको धागोहरू। अनि यता रेडी भएको यो झोला। केही हुन्न, यो कम्पनी यस्तै हुन्छ सबै। अनि यो चाहिँ छोप्ने झोला हो, यो यस्तो छोप्ने झोलावाला हो। अनि यहाँ छ थैलो अनि थैली। अनि यहाँ सिलाम साकमा यो रेडी भएको छ। अनि चिन्डो वाबुहरू त्यहाँ बनिसकेको छ है। यसरी नै बन्छ है त यहाँनिर। अनि आज म चाहिँ सिक्न आएको छु, अब बिस्तारै सिक्छु। चना ल्याउनु भयो त।
अनि अब यो काट्नु परेन त नि अनि।
ल यो चाहिँ मेरो फर्स्ट ट्राई है, यो चाहिँ मैले बनाएको हो।
लामो भयो त है।
अनि यो सिन्का लामो भएर अब यसलाई हामी ट्याक्क मिलाएर काट्छौँ। ल यो चाहिँ मेरो एकदमै फर्स्ट ट्राई, अहिले फिनिसिङ हुन्छ अनि देखाउँछु ल। तर मलाई बुन्नु चाहिँ यो मन पर्यो है। यो कालो धागो चाहिँ बेर्ने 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 जस्तो लाग्छ होइन, पहिला।
एक दुईचोटि मात्रै यता ल्याउने जस्तो।
बेर्ने बेर्ने अनि पहेँलोले कभर गरिदिने जस्तो छ। यो पनि ट्राई गर्नु मलाई यो चाहिँ मन पर्यो क्या फेरि।
बनाउनु न त अनि।
अब यो एकचोटि त्यसलाई म पहिला सक्छु र।
सकेपछि। थुक्का।
ल बनाउने क्रम जारी छ, सिक्ने क्रम जारी छ।
कहाँ थियो यसको अन्तिम?
अनि मैले यत्तिकै यसलाई बेसी उ गरिदिएको छु। बन्दैछ। ल बनाइसकेँ। यो चाहिँ हो मेरो फर्स्ट ट्राई, यस्तो भयो है त। ल यस्तो छ यता चाहिँ। ल भयो, यतिको राम्रै भयो है। अनि यो चाहिँ बनाउन आउँदैन, अब यो चाहिँ ट्राई गर्नु पर्ला यो डिजाइनको चाहिँ। ल यो चाहिँ म यतिको चाहिँ अब घरमा बसेर भए पनि बनाउन चाहिँ सक्छु। यसलाई फिनिसिङ चाहिँ अलिकति राम्रो भएको छैन यो, किनभने यो बाँध्ने तरिकाहरू यो जस्तो यो भएको छैन, त्यही पनि यतिको ठिकै छ।
फर्स्ट टाइम बनाएको।
फर्स्ट टाइम हो, यतिको पनि ठिकै छ। ल।
First time.
बन्दैछ है, बन्दैछ, हुँदैछ।
खै।
हामी चाहिँ यस्तो बनाउँदैछौँ ल। अब चाहिँ म ट्राई गर्छु। अघि भर्खरै यस्तो बनाएको ठिक ठिकै भएको छ। अनि यो हेर्दै बनाउनु हुँदैछ भाउजूले, अनि म पनि ट्राई गर्छु है त। ल, सेम सेम भयो है, सेम सेम भयो, राम्रै देखिरहेको छ।
सेम सेम भयो कि के के भयो?
फर्स्ट ट्राई हो तपाईँको पनि यो चाहिँ। अनि
अन्त नि बनाउने मान्छेको त यहाँ फर्स्ट आज यस्तै जस्तो लाग्यो। ल यसलाई म पनि मजाले फिनिसिङ।
ल बन्दैछ है, यहाँ मैले बनाउँदैछु। खोइ यसको स्याम्पल लानु है नम्दा।
यस्तै।
यस्तो बनाउँदैछु है मैले। यहाँ हेर, यो हुँदैछ, यस्तो हुँदैछ यहाँ। अब यसको कस्तो बन्छ, यसको फिनिसिङ फाइनल लुक चाहिँ एकछिनपछि आउँछ। धुनधान बेर्दैछु यहाँ धागो। यस यो उप्स्यो राखेर यता अर्को त रेडी नै भइसक्यो लगभग है। ल सिक्ने क्रम जारी हाम्रो। गाह्रै रहेछ बनाउनु, झ्याउै लाग्यो, म त सकिनँ।
तपाईँको यो अलिक गाँठो धेर भएछ यहाँ।
त्यही त, एक ठाउँमा धेरै गाँठो भयो है, त्यसले भुक्क हुने भयो।
एकचोटि ट्राई गरौँ है त, अनि भएन भने फेरि मेरोमा अघि एकचोटि खोलेको होइन त, खोलिवरी फेरि बनाएको।
तर राम्रो भयो, यहाँ राम्रो भएको छ है। धेरै अर्डर गर्नुभयो भने हामी होलसेलमा दिन्छौँ है यो। है होलसेलमा है,
बनाउने मान्छेले बनाउँछ जस्तो छैन हौ, दिन्छु चाहिँ भनेर मैले लु यो भएन।
होलसेलमा दिन्छौँ हामी, पसलमा त यसलाई महँगो पर्छ।
अनि
खोल्नु अब।
यो अलिकति खोल्नुपर्छ।
अब मिलेन, मैले नसकेर तपाईँलाई दिएको।
मैले पनि मिलाउनु सकिनँ नि त नि यो। नि
गाह्रै छ आज त। यो बाहेक खासै केही होला जस्तो छैन मेरो तर्फबाट। फर्स्ट डे
तपाईँले यस्तै बनाउनु भने चाहिँ बनाउनुहुन्छ क्या?
यो चाहिँ म बनाउँछु, मैले जानिसकेँ। मलाई यो मन परेको छ कि यो ट्राई गर्न मन लागेको छ कि।
तपाईँको यो चाहिँ यहाँ अलिक
कति मजाले बनाएको छ नि त। त्यो पनि म हार खान्न, बनाउँछु एकछिन।
यो अलिक माथिसम्म भएछ क्या यो।
लु यतिको भयो, बल्ल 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 पसिनै आइसक्यो।
आयो
यतिको
फ्यान चलाइदिउँ त।
भयो, हुन्छ, यतिको भयो। अब चाहिँ म सकाउन लागेँ। यही हेर्दै बनाएको सेम धागोमा हुँदैछ है, हुँदैछ। ल
हुँदैछ हुँदैछ।
हेरौँ फाइनल कस्तो हुन्छ है।
कहिले नबनाएकोले फर्स्ट टाइम बनाउनु यत्तिको हेर्दा राम्रो हो नि।
फर्स्ट टाइम बनाउँदा ठिकै हो है, यतिको मेहनत पनि त छ, फुकाउँदै बनाउँदैछु। ल ल
मलाई त कति गाह्रो भयो।
वाक्क दिक्क भइसक्यो त यहाँ बुनेर। लु यो मैले बुनिसकेँ, झ्याउै लाग्दो। यसमा फुर्का राख्नै बाँकी छ।
आफू मरिनु।
खास हामीले यो हेरेर, यो चाहिँ अर्कै मान्छेले बनाएको हो, यो हेरेर भाउजूले बनाउनु भयो यो, मैले बनाएँ यो। अब यसलाई फुर्का राख्न बाँकी छ है। भयो जस यतिको ठिकै छ, राम्रो भयो।
यतिको भयो त नि।
मेरो अलिकति अर्कै जस्तो भएको छ जस्तो लाग्छ।
अलिकति यहाँनिर दुलो देख्यो नत्र भने ठिकै छ। यो झन्डै झन्डै यस्तै हुनु खोजेछ। यतिको बनाएको त अनि राम्रो भयो त नि, फर्स्ट टाइम बनाएको।
त्यही त। ल है ल, होलसेलमै होलसेल, होलसेल
होलसेलमा 50, होलसेलमा 50।
होलसेलमा 50मा दिन्छौँ ल हामी।
यो चाहिँ होइन फेरि।
त्यो त होइन नि, कहाँ, त्यो त अर्कै हो। यो भर्खर बनाउँदै गरेको भएर पो त यो पनि छ। ल तपाईँहरूको कलर आफैले चुज गरेर पठाउन सक्नुहुन्छ, हामी त्यही अनुसार बनाइदिन्छौँ है त। ल मैले अब घर बसी बसी बनाउने भएँ, आज फर्स्ट डे नै यति सिकेँ है।
फर्स्ट टाइममा यति, सेकेन्ड थर्ड डेदेखि त
यस्तो भद्रगोल छ कि
नदेखाउनु न सबै त,
कम्पनी यस्तै हुन्छ कि सबैको। यो त हाम्रो त घर कम्पनी पो हो त।
सबै त नदेखाउनु न यस्तो।
लु फुर्का बनाएर लाऊँ है त।
अब म
दिमाग खराब, पान पराग भइसक्यो, रिस उठ्ने।
होइन त्यो नबनाएको भए होइन बनाउनु पर्थ्यो भन्ने हुन्थ्यो नि त। रिस उठ्ने।
यस्तो खालको यो फुल यो यस्तो बनेको यस्तो हुन्छ हो। अब के गर्नु यसलाई मैले? झन् नयाँ डिजाइनको बनाऊँ। अब यस्तो खालको फुर्का छ अनि यस्तो नबनाएर यो भित्र यस्तो खालको यो के भन्छ अरे, यो यस्तो छ नि त भित्र, अनि यस्तो खालको बनाऊँ भनेको त यस्तो भइजान्छ। अनि के गर्नु मैले यस्तो? आज दुईवटा सिलाम साकमा बनाउँदा दिन गयो मेरो। तपाईँको फेरि अर्को अलिकति देखाउनु त।
यस्तो अब मेरो पनि अर्को दिमाग खराब भयो। मेरो अर्को दिमाग खराब।
तपाईँको दिमाग खराब गर्ने यही हो, यो पाकिस्तानीको टोपी। यसलाई साइड लाएर, यहाँ साइड लाएर अर्को थाल्नु भयो है। मैले चाहिँ यो अर्कै खालको फुर्का बनाऊँ राम्रो खालको भनेर कति गरेँ, लास्टमा त यस्तो हुन्छ होइन। अब यसलाई फुकालेर अर्कै खालको फुर्का लगाउँछु। ल भयो, बनाइसकेँ फाइनल। यस्तो भयो है मेरो फुर्का लगाएपछि। अघिको फुर्का त राम्रो थिएन है, यो फुर्काले राम्रो देख्यो। ल रेडी भयो। अनि यो चाहिँ हो भाउजूले बनाउनु भएको, अनि यो चाहिँ हो मैले बनाएको, अनि स्याम्पल चाहिँ यो हो है त। यो हेरेर अब मोती चाहिँ हामीले भरिन, यसमा नभर्ने है, यतिकै सादा। अनि त्यसपछि यसरी बनायौँ हामीले। यो चाहिँ अलिकति पातलो सानो धागोमा, यो चाहिँ मोटो धागोमा अलिकति भद्दा टाइपको देख्दो रहेछ, छिटो चाहिँ यसमा हुन्छ है। अनि यो अलिक सानो धागोमा। ल यसलाई हेरेर आज दिनभरि सिकेको, तपाईँले नि यो फर्स्ट टाइम बनाउनु भएको, मैले पनि यो फर्स्ट टाइम बनाएको है त। ल अब म पास भएँ होइन त भाउजू? अनि यो पनि
यतिको बनेपछि अब बन्छ।
यो बिहान बनाएको, यो बिहान, अनि यो अहिले बनाएर म सिलाम साकमा बनाउनलाई पास भएँ। ल अब चाहिँ म भोलि चाहिँ पेचुरी सिक्छु। सिलाम साकमा यति भए हुन्छ, म घरमा ट्राई गर्छु है पेचुरी। अनि त्यो विभिन्न झोला वाबुहरू त मेरो दिमागले टिप्दैन। यही यसैलाई म पर्फेक्ट हुने गरी अझै सिकेर अनि होलसेलमा बेच्छु। होलसेल किन्नु है, कसले किन्नुहुन्छ?
अर्डर गर्न सक्नुहुन्छ है।
अर्डर गर्न सक्नुहुन्छ है। ल यही हो।
लिम्दे चामलिङ युट्युब च्यानलमा।
त्यही त, त्यही हो। ल आजको मेरो सिकाइ, फर्स्ट सिकाइ नै यतिको राम्रो भएको छ है। मेरो लागि त यो राम्रो हो।